खास के भयो भने यो चाहिँ हाम्रो नेपालको पहिलो यो पिपिसी मोडलबाट गरेको काम हो। त्यसो भए यसका प्राविधिक समस्याहरू पनि हाम्रा नयाँ नै हुन् भन्नुपर्छ। त्यसो भए उहाँहरूले नै इन्जिनियरिङ गरेको, उहाँहरूले नै प्रोक्युरमेन्ट गरेको, उहाँहरूले नै कन्स्ट्रक्सन गरेको निर्माण व्यवसाय भएको कारणले गर्दाखेरि सायद अब त्यसमा प्राविधिक रूपमा पनि केही ल्याकेजहरू चाहिँ रहेको हुनुपर्छ र बिचमा केही समस्याहरू आए, ती समस्या समाधान गर्ने सन्दर्भमा हामीले पर्खाउनु पर्यो। फेरि हामीले त्यो माथि उठिसकेको कामलाई फेरि तलैबाट सुरु गर्नुपर्ने स्थिति आयो। त्यसो हुँदाखेरि केही ढिलो भयो, तर पनि अब ढिलै भए पनि अब यसको परिणाम राम्रै आएको छ, यहाँले पनि देखिसक्नु भएको छ। अब यो जेठको अन्तिमसम्ममा चाहिँ यो सम्पन्न गरेर असारको 1 गतेदेखि गाडी सञ्चालन गर्ने गरी हामी तयारीमा लागेका छौँ। यहाँले जुन दाउन्नेको कुरा गर्नुभयो, त्यो दाउन्नेमा चाहिँ हामीहरूले कटिङको काम गर्नुपर्ने थियो। गाडी रोकेर निश्चित समय गाडी रोकेरै भए पनि त्यो कटिङको काम सम्पन्न गरेका छौँ। त्यसमा अलिकति फराकिलो भइसकेको छ र खालि के भने ठुलै पानी पऱ्यो भनेदेखि सामान्य अवरोध हुन पनि सक्ला। म अवरोधै अब एकै दिन पनि हुँदैन भन्न सक्दिनँ, तर पनि अहिले हामीले सहज बनाइसकेका छौँ र हामीले स्ट्यान्ड बाई त्यहाँको निर्माण व्यवसाय निर्माण कम्पनीलाई पनि भनेका छौँ र तपाईँहरू तयारी अवस्थामा रहनुहोस् भनेर हामीले आफ्ना गाडीहरू, आफ्ना हेभी भेहिकलहरू पनि सम्बन्धित क्षेत्रहरूमा चाहिँ केन्द्रित गरेर राखेका छौँ। त्यसो हुँदा केही समस्या आयो भने हामी समस्या समाधान तुरुन्तै गरिहाल्छौँ। त्यसै गरेर देशका अरू विभिन्न भागहरूमा त्यसमध्येको चाहिँ तिनवटा ठाउँहरूलाई हामीले अलिक बढी प्राथमिकता दिएका छौँ। एउटा भनेको बिपी राजमार्गलाई अलिकति बढी प्राथमिकता दिएका छौँ। बिपी राजमार्गको सन्दर्भमा चाहिँ हामीले पहिलेदेखि नै आफैले काम सुरु गरेका हौँ। पछि यो डिजास्टरबाट सुनिश्चितता भइसकेपछि हामीले ठेक्का प्रक्रिया अगाडि बढाएका छौँ। ठेक्का काम गर्दै गर्दाखेरि पनि त्यो कामहरू पनि सँगसँगै हुन्छ, अवरोध भयो भने हटाउने काम पनि सँगसँगै हुन्छ र त्यसरी हामीले तयारी गरेका छौँ। अनि अरू कान्ति लोकपथ, मेची राजमार्ग लगायतका राजमार्गहरू, यही अब मुख्य दुई राजमार्गहरूको कुरा भयो भने त्यसलाई पनि हामीले एलर्ट गरेर राखेका छौँ। यहाँ अहिले दुइटै कुरा छ, जस्तो अब कर्मचारीहरूले पनि राम्रो हेर्नु पर्थ्यो भन्ने कुरो साँच्चै हो होइन, किनभने डे टु डे अध्ययन हेर्नुपर्ने।
त्यसैका लागि खटाइएको छ, तलब भत्ता दिएको छ।
तर के भयो भने पछाडि देखियो क्या त्यो समस्या भनेको चाहिँ अलिकति माटोले पुरेर माथि बढाइसकेपछि त्यस्तो खालको समस्या देखियो क्या। सुरुमा चाहिँ त्यो समस्या देखिएन। समस्या आइपर्यो भने कामहरू भइरहेका छौँ, लगातार काम भइरहेको छ, किनभने ठेक्का टेन्डरहरूबाट यो प्रकृतिसँग चाहिँ हामीले सम्झौता गरेर अगाडि बढ्नुपर्छ भनेर भने ठुलै वर्षा आयो, बाढी आयो भने त्यो त हाम्रो बुदाको कुरा भएन होइन। भनेपछि आइसकेपछि के गर्ने भन्ने कुरामा चाहिँ हामी तयारी छौँ भन्ने कुरा यहाँलाई म प्रष्ट ढङ्गले स्पष्ट पार्न चाहन्छु। हामी तयारी अवस्थामा छौँ। तपाईँहरूको मिडिया मार्फत म जनतालाई भन्न चाहन्छु, हामी यदि त्यस्तो समस्या आयो भने हामी चाहिँ तुरुन्तै सडकहरूलाई आवागमनबाट चाहिँ अब आवागमन गर्ने गरी अगाडि बढ्ने अथवा सडकमा गाडी चल्ने गरी अगाडि बढ्ने र नरोकिने अवस्था सिर्जना गर्ने गरी सबैले थाहा भएकै कुरा हो कि ठेक्का लागेको छ र ठेक्का टेन्डरबाट अगाडि बढाएको छ। अब यसको 2 वर्षको अवधि, लगभग 2 वर्षको अवधि क्लियर गर्ने गरी हामी काम गरिरहेका छौँ। एकदमै क्लियर गर्ने, यसमा चाहिँ हामी एकदमै सचेत भएर काम गर्छौँ। बुटवल नारायणगढ त बनिसकेको छ। अब लगभग यो दाउन्ने खण्डदेखि बाहेकको हकमा हेर्नु भन्नुहुन्छ भने त बुटवल नारायणगढ त अब अहिले सबैले प्रशंसै गरिरहेको अवस्था छ। त्यो ठाउँमा पनि त्यो कटिङको काम गर्नुपर्ने थियो, पहाड काट्नुपर्ने अवस्था थियो, त्यो काम पनि हामीले समापन गरिसकेका छौँ र अहिले अलिकति बाटो फराकिलो भएको छ। त्यसो हुँदाखेरि ठुलै पानी पऱ्यो भने पनि हामी चाहिँ दोहोरो गाडी चलाउन सक्ने अवस्थामा छौँ अहिले।